बर्दियामा उखु खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। परम्परागत धान खेतीबाट पर्याप्त मुनाफा नआएपछि किसानहरूले विकल्पका रूपमा व्यावसायिक उखु खेती सुरु गरेका छन्।
बर्दिया जिल्ला कृषि उत्पादनको लागि उर्वर भूमि मानिन्छ। यहाँ सिँचाइको पनि राम्रो सुविधा हुँदा फसल पनि राम्रै हुन्छ। पछिल्लो समय जिल्लामै दुईवटा चिनी मिल स्थापना भएपछि किसानहरू आफ्नो भाग्य खुलेको बताउँछन्। परम्परागत धान खेतीमा बढी लगानी मुनाफा कम भएपछि किसानहरू अहिले व्यावसायिक रूपमा उखु खेती गर्न थालेका छन्।
अब जब किसानलाई केही मिल्दैन भने त्यो किन किसानी गर्नु पर्यो? त्यो गर्दा एकचोटि अब विचार गरौँ उखुमा के कस्तो हुन्छ, त्यही भएर उखु लगाउन लागेको हो।
चिनी मिल स्थापना भएसँगै बर्दियामा उखु खेतीको विस्तार तीव्र गतिमा भइरहेको छ। बर्दियाका किसान मात्र नभएर बाँके, कैलाली र सुर्खेतका किसान पनि जग्गा भाडामा लिएर बर्दियामै उखु खेती गर्दै आएका छन्। कैलाली टिकापुरका किसान थर्कबहादुर शाहले राजापुरमा 10 बिघा उखु खेती गर्दै आएको बताउनुभयो।
यसलाई चाहिँ नगदे बालीको रूपमा राम्रो हुन्छ, अलि फुर्सदिलो समयमा अरू काम पनि गर्न सकिन्छ भनेर जग्गाहरू भाडामा लिएर आफ्नै जग्गामा यसरी लगाइरहेका छन् र त्यसै क्रममा मैले पनि यो जग्गा भाडामा लिएर 10 बिघामा लगाइरहेको छु।
Rajapur Sugar and Chemical Industries प्राली करिब 18 बिघा क्षेत्रमा फैलिएको छ भने गुलेरियामा पश्चिमाञ्चल सुगर इन्डस्ट्री प्राली 17 बिघामा निर्माण भइरहेको छ। दुवै मिलले 10 देखि 12 हजार बिघामा उखु खेतीको लक्ष्य राखेको छ भने हालसम्म करिब 2800 बिघामा उखु खेती भइरहेको सुगर इन्डस्ट्री प्रणालीको भनाइ छ।
हामीले उनीहरूलाई भनौँ सहयोग गरिरहेछौँ, जस्तै बिउमा भयो, बिउ पनि हामीले चाहिँ उधारो दिइरहेछौँ अहिले। त्यसपछि त्यस कीटनाशक औषधिहरू पनि हामीले उधारो दिइरहेछौँ। त्यसै गरी चाहिँ अहिले 1 बिघा उखु चाहिँ लगाउने किसानलाई प्रथम चरणमा लगाएको 15 दिनमा 40,000 रुपियाँ बिना ब्याजे ब्याङ्क मार्फत त्यो पनि।
र यसले लगभग लगभग तपाईँको यो क्षेत्रका 2000 किसानहरूले अहिले लगभग उखु चाहिँ लगाएर सक्नु भएको छ र अरू बाँकी किसानहरू अहिले पनि उखु खेती गर्ने दिशातिर चाहिँ उहाँहरू उत्साही हुनुहुन्छ।
स्थानीय किसानहरू भन्छन्, चिनी मिल आउनु भनेको भाग्य खुल्नु जस्तै हो। अब उखु नै भरपर्दो आम्दानीको स्रोत हो। तर अर्को पक्ष धान पकेट क्षेत्रमै उखु विस्तारले दीर्घकालीन रूपमा खाद्य सुरक्षामा चुनौती आउने र वन तथा बस्तीबीचका क्षेत्रहरू उखु खेतीले ढाकिँदा वन्यजन्तु र मानवबीचको द्वन्द्व झन बढ्न सक्ने सरोकारवालाहरूको भनाइ छ। होमेन्द्र थापा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बर्दिया।